अस्तिको संसद अवरोध चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नभइकन सम्माननीय प्रधानमन्त्रीज्यू आफैले संसद अवरोध गर्नुभयो। उहाँ संसद सञ्चालन भइसकेपछि यहाँ आउनुभयो र आएर सामान्य सभामुखलाई ठाडो निर्देशन उहाँले फरमान जारी गर्नुभयो कि यो कार्यसूचीबाट हटाउनुहोस् र आज बैठक स्थगित गरिदिनुहोस् भनेका कारणले गर्दा सरकार संसदप्रति गैर जिम्मेवार देखिन्छ र सामान्य प्रधानजीको जो निर्देशन छ त्यो निर्देशन आफैमा असंवैधानिक पनि हो। सम्मानित सदनको समितिबाट, संसदीय समितिबाट सर्वसम्मत पास भएर सम्मानित संसदको कार्यसूचीमा आइसकेपछि त्यो विधेयक पास हुनुपर्थ्यो। एकाएक 2 वर्षको कुलिङ पिरियड हटाएर मात्र फेरि सम्मानित सदनमा ल्याउने, सरकारले विधेयक फिर्ता लैजाने नियतसहित चाहिँ अब सामान्य प्रधानजीले जो आदेश दिनुभयो त्यस कारण अस्तिको संसद अवरोध चाहिँ रासोपाको होइन, सम्मान्य प्रधानजी केपी ओलीको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले असहमति दर्ज गरेको छ, त्यसलाई अवरोध विरोध भन्दा भन्दा असहमति दर्ज गरेको छ। मुख्यतः दुई बुँदे सहमतिमा हामीले भनेकै थियो कि राजीनामा त नैतिक विषय हो, नैतिकता आएर राजीनामा दिनुपर्छ, तर छानबिन समिति गठन गर्नुपर्छ भन्ने हाम्रो दुई बुँदे सहमतिभित्रै छ र नेपाल सरकारतर्फबाट लिखित नभए पनि मौखिक प्रतिबद्धता माननीय गृहमन्त्रीले सरकारी तर्फबाट गर्नुभएको छ, त्यो रेकर्डेड छ, आफैमा त्यो लिखित सरह छ। यस अर्थमा जे सहमति भयो त्यो सहमति बमोजिम चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढ्नुपर्छ, छानबिन समिति बन्नुपर्छ, अपराधीहरू छुट्नु हुँदैन र नेपाली जनता फेरि अध्यागमन मार्फत लुटिनु हुँदैन भन्ने विषयमा हामी प्रष्ट नै छौँ। र यहाँलाई मैले अर्को पनि जानकारी गरौँ, सरकार कति अनुत्तरदायी छ, कति गैरजिम्मेवार छ भन्ने कुरा पछिल्लो समय सम्मानित समिति प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा पुगिसकेको विधेयक फेरि नेपाल सरकारतर्फ ऊर्जा विधेयक फिर्ता पनि लैसकिएको छ। भनेपछि बदनियतपूर्ण ढङ्गले संसदलाई कमजोर बनाउने, असंसदीय गतिविधि गर्ने, अलोकतान्त्रिक गतिविधि गर्ने र संसद विघटन गर्ने दिशातिर चाहिँ ओली सरकार अगाडि बढेको हो कि भन्ने कुरा पछिल्लो समय जो सम्मानित संसदमाथिको जो हस्तक्षेप छ, सम्मानित संसदबाट पास भइसकेका चाहिँ अब विधेयकहरू पनि फेरि फिर्ता लैजाने भनेर जो अनावश्यक अलोकतान्त्रिक असंवैधानिक जो हस्तक्षेप छ यसले राम्रो सङ्केत चाहिँ गर्दैन। धन्यवाद। होइन, उहाँको जो उल्टो दिशातिर जो हिँडिराख्नु भएको छ, काम गर्न नदिने भएका संसदले गरेको काम पनि के भने उल्टाइदिने, यसले के गर्छ भन्दा उहाँ चाहिँ उल्टो दिशातिर हिँड्नुको अर्थ के हो, उहाँ केही गडबडी गर्दै हुनुहुन्छ भन्ने सङ्केत चाहिँ दिनु खोज्नु भएको छ। धन्यवाद।